तपाईँले राम्रो चिज बोल्दा बोल्दै पनि कसैले गाली गर्छ, कसैले तपाईँलाई चाहिँ हजुरको बारेमा कुरा काट्छ, कसैले तपाईँलाई नेगेटिभ कमेन्ट गर्छ भने भन्नुहोस्, तिनीहरू चाहिँ के हुन् त पाप पुरुष भएका व्यक्तिहरू हुन्। तपाईँले राम्रो काम गर्नुपर्छ र अरूले चाहिँ तपाईँलाई सपोर्ट गर्छन्, हेल्प गर्छन्, मद्दत गर्छन् अथवा तपाईँले चाहिँ मोटिभेट गर्छन् भने तिनीहरूको भित्र चाहिँ पुण्य पुरुष चाहिँ बढी भएका व्यक्तिहरूले गर्ने भयो। पहिला राजा सुरेन्द्र, नेपालका शाहवंशी राजा सुरेन्द्र चाहिँ जङ्गबहादुर राणाहरू चाहिँ तपाईँको शिकार खेल्न जाने बेलामा चाहिँ राति तपाईँको कुन ठाउँमा एउटा हजुर भोटेकोशी कि कुन चाहिँ नदीको किनारमा चाहिँ तिनीहरू रातमा बास बसेका रहेछन् र राति चाहिँ राजा सुरेन्द्रलाई चाहिँ तपाईँको चुरोट खान मन लागेछ।
सुरेन्द्र।
भक्कसको हल्ला रहेका तिनीहरू चाहिँ बाहिर गएका, आगो पनि लिएर गएका रहेछन्। अनि त्यहाँबाट तपाईँको 4-5 किलोमिटर उतापट्टि जोगीको कुटी रहेछ, त्यहाँ चाहिँ अखण्ड धुनी जल्ने। अनि राजाले चाहिँ ल अब त्यहाँ चाहिँ उसै खान मन लाग्यो, चुरोट खान मन लाग्यो, त्यहाँ गएर आगो लिएर आउनु पऱ्यो भनिसकेपछि को जान्छ त भन्दा उनले चाहिँ पठाए जङ्गबहादुरलाई पठाए। जङ्गबहादुरले भक्कसैको 17-18 वर्षको हल्ला अरे, अब त्यो आगो खेमा लिएर आउने पनि थाहा छैन, त्यत्तिकै गए होइन। लिएर गइसकेपछि जब उहाँ चाहिँ गएर उनले आगो मागे, आगो समात्ने कुरा त केही पनि छैन। उनले के गरे, माटो राखे पहिला, अनि माटोमाथि चाहिँ उनले आगो समाते। त्यो बेलामा चाहिँ जोगीले यो मान्छे चाहिँ कुनै न कुनै दिन चाहिँ प्रधानमन्त्री बन्छ है भनेर भनिदियो। त्यसको चाहिँ केही नहुँदा पनि उसले एउटा जुक्ते लगाएर चाहिँ के गरे त आगो समातेर उसले चाहिँ फेरि त्यो भाँडो लिन गएन कि त्यही ठाउँबाट निकालेको भइसकेपछि बल्ल चाहिँ जब त्यो जोगीले चाहिँ प्रधानमन्त्री बन्छ भनेपछि जङ्गबहादुरलाई अब यहाँ चाहिँ एउटा ट्रिगर भयो, that word प्रधानमन्त्री।
त्यहीँबाट विकल्प खोज।
Now he start to manifest that. Now त्यसले बल्ल चाहिँ उनलाई चाहिँ राजनीतिमा आउन प्रेरित गर्यो। बल्ल उनले चाहिँ ए म पनि प्रधानमन्त्री भन्ने एउटा सपना उनले देख्न सुरु गरे। बुझ्नुभयो नि? भन्न खोजेको अर्थ that is how, right, okay, you start attracting the things. It is up to your संस्कार, जसलाई हामी संस्कार भन्छौँ नि। संस्कार भनेको के भन्दा तपाईँको यही पाप पुरुष अथवा पुण्य पुरुषको जुन एभरेज छ दुईटालाई जोडेर तपाईँले डिभाइड गर्नु भने त्यो तपाईँको संस्कार।
अब एउटा कुरा चाहिँ डाक्टर साहब तपाईँले बताइदिनुहोस् कि पाप पुरुषबाट पुण्य पुरुषतर्फ जाने हो भने पहिलो कुरो हामी सहयोगी भाव राख्नु पर्यो,
सहयोगी भाव राखौँ, अरूलाई चाहिँ त मोटिभेसन गरौँ, अरूलाई चाहिँ प्रशंसा गरौँ, अरूको बारेमा नेगेटिभ कमेन्टहरू, नेगेटिभ विचारहरू चाहिँ नराखौँ।
गरौँ, कृतज्ञ हौँ,
कृतज्ञ हौँ। हामीले अरू कसैलाई चेन्ज गर्न सक्दैनौँ। मैले न म तपाईँलाई चेन्ज गर्न सक्छु न म अरूलाई चेन्ज गर्न सक्छु। मैले चेन्ज हुने भने आफैले आफैलाई मात्र चेन्ज गर्न सक्छु। जब म आफैले आफूलाई मात्र चेन्ज गर्न सक्छु भने मैले काम गर्ने कहाँ हो त? आफूमाथि हो नि त। पुण्य पुरुष जति एक्टिभ हुन्छ तपाईँ उति नै बढी आनन्दमय हुनुहुन्छ, आनन्दमय हुनुहुन्छ।
आनन्द हुन्छ,
भन्न खोजेको अर्थ मान्नुहोस्, कुनै मान्छे चाहिँ 1 रुपियाँ जेबमा नभएर पनि आनन्दित छ, कुनै मान्छे चाहिँ अरबौँको साम्राज्य छ र पनि आनन्दित छैन।
छ, आनन्दित छैन
भन्न खोजेको अर्थ त्यो संस्कारले चाहिँ त्यो घरगानामा छ, त्यो घरमा अथवा त्यो चाहिँ एउटा परिवारमा जन्म भयो आफ्नो ठाउँमा छ, तर पनि उसको भित्र चाहिँ पुण्य पुरुष छ भने केही नभए पनि तपाईँ हरेक ठाउँमा सन्तुष्ट हुनुहुन्छ। पाप पुरुष चाहिँ तपाईँभित्र धेरै छ भने सबै कुरा 84 व्यञ्जन भएर पनि तपाईँलाई चाहिँ आनन्दित हुनुहुन्न।
भए पनि।
भन्न खोजेको अर्थ एउटा त एक्सपेक्टेसन्स, सेकेन्ड भनेको सन्तुष्टि। त्यो पनि केले आउँछ त? पाप पुरुष अथवा पुण्य पुरुषले मात्र आउने भयो। भनेको हामीले जति धेरै पुण्य पुरुष बनाउँदै गयौँ हामी चाहिँ आफै रूपमा चाहिँ आनन्दित हुँदै जाने भयो।